भक्तपुरको सूर्यविनायक नगरपालिकामा रहेको डोलेश्वर मन्दिरमा साउन महिनाको सोमबार श्रद्धालु भक्तजनको भिड लाग्ने गर्छ। 2066 भदौमा भारतको उत्तराखण्ड स्थित केदारनाथ मन्दिरका पुजारी आएर केदारनाथको शिर डोलेश्वर महादेव नै भएको पुष्टि गरेपछि यहाँ भक्तजनहरू दर्शनका लागि आउने गरेको मन्दिरका पुजारीको भनाइ छ।
यो अवस्थामा 2066 साल भाद्र 6 गते उही केदारनाथकै भारतको उत्तराखण्डमा रहेको केदारनाथको पीठाधीश्वर श्री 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 1008 भीमाशङ्करलिङ्ग शिवाचार्य महास्वामीजीले आएर केदारनाथको शिरभाग यही नै हो भन्ने प्रष्ट रूपमा प्रस्ताइदिइसके पश्चात यहाँको महत्त्व अरू बढेर गएको छ र भक्तजन आउने क्रम यसरी बढ्दै गएको हो।
हामीले वृद्धहरूलाई, ज्येष्ठ नागरिकलाई, बोलबमलाई हामी लाइनमा बस्न पर्दैन। इभन कसैले भगवान शिवको मन्दिरमा भिडभाड छ, हामी बस्न सक्दैनौँ भने पञ्चस्नानबाट पनि दर्शन गराएका छौँ। पञ्चस्नानलाई 1100 रुपियाँ हामीले पञ्चस्नानलाई राखेका छौँ र त्यसपछि भगवान शिवको मन्दिरमा हामी लाइन नबसिकन दर्शन गर्न जाने व्यवस्था गरिएको छ।
भक्तजनहरूको अत्यधिक चाप हुने भएकाले लाइनमा बसेर पूजा गर्ने व्यवस्था मिलाइएको छ। साउन महिनाको हरेक सोमबार भक्तजनहरूको सुविधाको लागि मन्दिरका चारवटै ढोकाबाट दर्शन गर्ने व्यवस्था मिलाइएको छ। शारीरिक रूपमा अशक्त वृद्ध वृद्धाका लागि छुट्टै व्यवस्था मिलाइएको छ।
त्यसै गरी वृद्ध, अपाङ्ग र चाँडै दर्शन मात्रै गरेर जान्छु भन्ने भक्तहरूलाई पनि हामीले छिटो छरितो गरेर हाम्रो उत्तरपट्टिको गेटबाट चाहिँ हामीले व्यवस्था गरेका छौँ र बोलबमको पनि व्यवस्था हामीले उत्तरपट्टि नै गरेका छौँ।
यसको महिमा, यसको चाहिँ महत्त्व ज्यादै बढेर गएको छ र अझै चाहिँ यसलाई बढाएर लिएर जानको निम्ति यहाँको चाहिँ व्यवस्थापन समिति छ, ऊ पनि क्रियाशील छ। उसले अझै प्रचार प्रसारका अरू माध्यमहरू अपनाउनुपर्छ। तपाईँ हामी सबै विशेष गरेर मिडियाले अब यो एउटा चाहिँ धार्मिक आस्थाका हिसाबले, आध्यात्मिक हिसाबले पनि यसको असाध्यै ठुलो महत्त्व छ, ऐतिहासिक महत्त्व पनि छ।
डोलेश्वरको मन्दिरमा पुगेका भक्तजनहरूले धार्मिक आस्था र डोलेश्वर महादेव मन्दिर केदारनाथको शिर भएको थाहा पाएपछि दर्शन गर्न आएको प्रतिक्रिया दिएका छन्।
हामीहरूले यो धर्मलाई कहिले पनि भुल्नु हुँदैन। धर्म नि पहिलाको कानुन भनेको धर्म थियो, अहिलेको नियम कानुन अरू आयो, कानुनै अटिने भयो। पहिलाको कानुनै नियम भनेकै धर्म थियो। धर्मको बन्धनमा बसेपछि मान्छे गलत पनि गर्दैन र विश्वास हुन्छ।
डोलेश्वर मन्दिरको विकास तथा संरक्षणका लागि केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति नै गठन भएको छ। यसका लागि गुरु योजना नै बनाएर काम भइरहेको समितिले जनाएको छ। डोलेश्वरमा भक्तजनहरूको आवागमन बढ्दै गएपछि यस क्षेत्रमा आर्थिक गतिविधि तथा चहलपहल समेत बढेको स्थानीयको भनाइ छ। डोलेश्वर मन्दिरको दर्शनका लागि नेपालका विभिन्न भागसहित छिमेकी भारतबाट समेत ठूलो सङ्ख्यामा दर्शनार्थी आउने गरेका छन्। केदारनाथको शिर मानिने यस डोलेश्वर महादेवको मन्दिरमा विशेष गरी साउन महिना, हरितालिका तीज र शिवरात्रिको अवसरमा भक्तजनहरूको विशेष घुइँचो लाग्ने गर्दछ। क्यामेरा पर्सन विजय ठकुराठीको साथमा सम्वेक बस्नेत, भक्तपुर।